यो नेपालको जनतालाई गरिब बनाएर यति सोझा सादा जनताको पैसा लुटेर भुटेर चाहिने नचाहिने कुरामा अब घुमाएर फिराएर पैसा त जसरी पनि घुमाई फिराई विकासमा नलाएर घरमा लगाउने रहेछ नि त। यो पैसा कसरी जम्मा गर्यो, के खानलाई जम्मा गर्यो भन्दाखेरि अब चुनाव आउँदाखेरि यस्तो किन्दो रहेछ गाउँमा, एक जनको 1000 रुपियाँ, जनको 500, जनको चाहिने तपाईँ 5000, 10,000, मान्छे हेरेर लत्ता कपडा तपाईँ मोटरसाइकलमा तेल हाल्ने, कसैले गाडीमै तेल हालिदिने, तपाईँको त्यो जुन जुन आफ्नो त्यो काङ्ग्रेसको काङ्ग्रेसकै कपडा, एमालेको एमालेकै कपडा, माओवादीको माओवादीकै कपडा, तिनीहरूमा कति खर्च चाहिँ गर्ने रहेछ क्या। त्यसरी कपडा दिई दिई पैसा दिई दिई गाउँमा राँगा खसी भैँसी कुखुरा सुँगुर काटेर रक्सी चिउराको भोज लाउने, आमाहरूलाई सारी, छोरा मान्छेहरूलाई टी सर्ट गन्जी, यस्तो यस्तो पैसा चाहिँ यिनीहरूले पैसा त्यो चुनावमा लगानी गर्नको लागि चाहिँ त्यसरी लुकाएर राख्ने रहेछ हाम्रो नेताहरूले।
जति पनि त्यो नेताहरूले जुन करको पैसा त्यो आफ्नो घरमा ढुकुटीमा त्यो गरेर राख्यो नि, एक खाले जम्मा गरेर होइन, त्यो पैसा चाहिँ नेपाली जनतालाई किन्नको लागि भन्ने तपाईँको ठाउँमै
एकदमै एक ठाउँमै मात्र होइन, यो त म त 1000% चाहिँ देखेको कुरा हो नि त, यो भोगेको कुरा हो नि त।